हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेभी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ आइतबारको दिन तपाईहरूको कमेन्टको रिप्लाई लिएर उपस्थित भएका छौँ। सधैँ पहिला हामीले चाहिँ स्टार्ट गरौँ फेसबुकबाट। जति पनि साथीहरू चाहिँ मलाई फेसबुकमा म्यासेज गर्नुहुन्थ्यो, तपाईँहरूमध्ये मोस्ट साथीहरूको चाहिँ मैले म्यासेजको चाहिँ रिप्लाई दिएको छु भनेपछि त्यही नै थियो। अब मोबाइलको चाहिँ कुन कुन आउँछ, मी 10 कहिले आउँछ, अनि रेडमीका मोबाइल कहिले आउँछ, जुन रियलमीको मोबाइल कहिले आउँछ भनेपछि सम्पूर्ण मोबाइल आउला। अब लकडाउन पछि नै हामीले चाहिँ भन्न सक्छौँ। यदि लकडाउन भन्दा लकडाउनको फर्स्ट डेमा चाहिँ सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी M31लाई लिएर आउँछ भन्ने लिक्सहरू आएको छ भनेपछि यसको साथसाथ चाहिँ 5G भेरिएन्सको मोबाइल पनि हामीले नेपाली मार्केटमा एकदमै छिटो देख्ने चाहिँ कुराहरू चाहिँ आएको छ। तर चाहिँ अब लकडाउन चाहिँ कहिले सकिन्छ त्यो नै एउटा मेन कुरो छ के। तर कहिले सकिन्छ एन्ड अफ मे भन्ने कुराहरू आएको छ। अब जुन जुलाई त्यो पनि जान सक्छ। त्यही अनुसार चाहिँ अब सम्पूर्ण मोबाइलहरू चाहिँ जब हाम्रो नेपालमा लकडाउन, नेपालमा मात्र नभएर अब इन्डियामा अरू कन्ट्रीमा पनि लकडाउन चाहिँ खुल्छ, त्यसपछि मात्रै हामीले चाहिँ विभिन्न मोबाइलहरू चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। यदि हामीले लिक्स रुमरको कुराहरू गर्ने भने चाहिँ एन्ड अफ मेमा चाहिँ हामीले चाहिँ सामसुङ ग्यालेक्सी M30 र Mi 10 त्यसको साथमा चाहिँ हामीले चाहिँ अरू चाहिँ फ्ल्यागसिप लेभलका मोबाइलहरूलाई पनि देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ आएका छन्। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ विद्या भण्डारीजीले भन्नुहुन्छ, दाइ मोबाइल ओप्पो, सामसुङ, रेडमी राम्रो, ओके कुन चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभएको छ। म चाहिँ सबैभन्दा पहिला के हुन्छ, तपाईँको निड्समा पनि हुन्छ, तपाईँलाई डिजाइनहरू लुक्सहरू मनपर्छ, तपाईँ चाहिँ एकदम कुनै पनि डिस्प्ले मनपर्छ या ब्याट्री ब्याकअप मनपर्छ, त्यो पनि एउटा कुराहरू हुन्छ। जस्तै हामीले चाहिँ अब कुरा गर्ने हो भने चाहिँ सामसुङको डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ। यदि तपाईँले सामसुङको मोबाइल किन्नुहुन्छ उनीहरूको ब्याट्री पनि एकदमै राम्रो आएको हुन्छ। अहिले चाहिँ एम सिरिज आएको छ नि, एम सिरिजको चाहिँ अब 6000 एमएचको ब्याट्री रहेको छ भने चाहिँ सुपर एमोलेड डिस्प्ले हुन्छ, एकदमै राम्रो हुन्छ, क्यामेरा पनि राम्रो हुन्छ। यदि तपाईँले चाहिँ अब चाहिँ सस्तोमा चाहिँ मोबाइल राम्रो खोज्नुभएको भने रेडमीका मोबाइल चाहिँ एकदमै राम्रो हुन्छ। रेडमी नोट 8 प्रोहरू चाहिँ एकदमै राम्रो रहेको छ। र ओप्पोको पनि नराम्रो हामीले भन्न मिल्दैन, जुन चाहिँ 2020मा आएको मोबाइलहरू चाहिँ एकदमै राम्रो छ। भनौँ न जस्तै 2019मै चाहिँ अब सेकेन्डमा क्वार्टरमा जब जुन मोबाइलहरू आएको थियो नि, फर्स्ट क्वार्टरसम्म ठिक थियो, सेकेन्ड क्वार्टरबाट आएका मोबाइलहरू चाहिँ राम्रो रहेको छ। मेन चाहिँ तपाईँलाई हुन्छ तपाईँले के को लागि चाहिँ खोज्नुभएको चाहिँ हामी चाहिँ होइन बजेटको हिसाबले हेर्ने हो भने चाहिँ रेडमीका मोबाइलहरू चाहिँ एकदमै राम्रो रहेको छ नेपाली मार्केटमा। त्यसपछि चाहिँ सामसुङको मोबाइल पनि रहेको छ, ओप्पो चाहिँ हामी चाहिँ थर्डमा राखेका छौँ। यसै गरी उहाँले नै भन्नुहुन्छ हजुरको पसल छ भनेर चाहिँ कहाँ छ भन्नुभएको छ। त्यो चाहिँ हाम्रो चाहिँ पसल चाहिँ छैन। सो फ्युचरको लागि चाहिँ केही भयो भने चाहिँ हामी तपाईँलाई चाहिँ अपडेट गरौँला। यसै गरी आलोकले भन्नुहुन्छ सर 2 डिस्प्ले भएको मोबाइल नेपालमा आउँछ त भन्छ। जहाँसम्म मलाई लाग्छ त्यसको लागि चाहिँ आउँदैन होला, किनभने यसको प्राइस चाहिँ हाई हुन्छ र डिमान्ड पनि एकदमै कम छ हाम्रो नेपाली मार्केटमा होइन। एक्ज्याक्टली अफिसियली रूपमा चाहिँ आउन चाहिँ गाह्रो छ, तर चाहिँ तपाईँहरू चाहिँ ग्रे मार्केटमा चाहिँ यी मोबाइलहरूलाई पनि देख्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ हामीले चाहिँ हाम्रो बजार.कम पनि छ, जो चाहिँ हाम्रो बजार.कममा जानुहुन्छ तपाईँले यी मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। तर चाहिँ ग्रे मार्केट हो, अरू साथीहरूले लिएर चाहिँ बेच्नुहुन्छ कि अफिसियल रूपमा चाहिँ आएको चाहिँ अहिलेसम्म आएको छैन र आउन चाहिँ केही टाइम नै लाग्छ। यसै गरी अर्को कमेन्ट रहेको छ विनोदले भन्नुभएको छ ब्रो तपाईँको युट्युब अर्निङ कति हुन्छ? यदि हामी चाहिँ युट्युब अर्निङकै बारेमा कुरा गर्यौँ, तपाईँलाई थाहा छ टेक न्युजहरू जो हुन्छ चाहिँ टेक युट्युब च्यानल चाहिँ नेपालमा खासै मात्रामा चल्दैन र ठिकठाकै छ होइन, हल्का चलिरहेको छ। यदि तपाईँहरूले त्यसलाई चाहिँ मेन सोर्सको लागि नै लिएर ल्याउनुहुन्छ या मेन सोर्स कमाउने तरिका ल्याउनुहुन्छ नेपालमा चाहिँ अहिले चाहिँ एकदमै गाह्रो नै छ। र चाहिँ अब अर्निङकै हामीले कुरा गर्ने हो भने चाहिँ त्यति धेरै चाहिँ हुँदैन, जस्तै प्लस माइनस गरेर तपाईँ चाहिँ 300सम्म जान चाहिँ हुन्छ। यसै गरी अर्को कमेन्ट रहेको छ राजु विषयले भन्नुभएको छ बिस्तारै नआत्तिकन बोल्नुहोस् है। Thank you very much Raju तपाईँको कमेन्टको लागि होइन। एक्चुअली चाहिँ म बिस्तारै नै हो, यस्तै हो मेरो बोली नै यस्तो छ, तर म चाहिँ ट्राई गर्छु बिस्तारै बोल्ने। यसो साथै तपाईँ हँसिलो फेस गर्नु होला अनि धेरै राम्रो गर्दै हुनुहुन्छ। Thank you very much for your love and support. Definitely अर्को भिडियोमा चाहिँ हामीले तपाईँहरूको कमेन्टलाई चाहिँ मध्यनजर त राख्ने नै छौँ। लासियाले भन्नुहुन्छ दाइ नेपालमा वायरलेस चार्जरको प्राइस के कति होला, म Mi 10 लिन लागेको। ओके, Mi 10 ल्याउन लाग्नु हो भने चाहिँ तपाईँ सायद चाहिँ मीकै वायरलेस चार्जरहरू चाहिँ किन्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ मीको वेबसाइटमा भिजिट पनि गर्न सक्नुहुनेछ। या तपाईँले चाहिँ ओरिजिनल तपाईँलाई चार्जर चाहिएको छ भने चाहिँ ओएलएक्स स्टोरमा तपाईँले भिजिट गर्नु होला। यसको प्राइस चाहिँ 4000देखि लिएर 7-8 हजार रुपियाँसम्म चाहिँ पर्छ। तपाईँले एकचोटि चाहिँ ओएलएक्स स्टोरमा चाहिँ भिजिट गर्नु भने तपाईँले त्यहाँ चाहिँ ओरिजिनल चार्जरलाई देख्न सक्नुहुन्छ। र मी नोट ल्याउने तयारमा गर्ने चाहिँ मी नोटलाई चाहिँ सपोर्ट गर्ने ल्याउनु पर्ने हुन्छ। सो म चार्जमा तपाईँले मीकै ल्याउनु भने पनि राम्रो हुन्छ, जुन तपाईँले ओएलएक्स स्टोरमा र मीको स्टोरमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट रहेको छ ड्रिम ओनले भन्नुभएको छ दाइ नेपालमा युट्युब इन्डिया जस्तै युट्युब नेपाल किन छैन? एकदमै राम्रो क्वेसन उहाँले गर्नुभएको छ। एक चाहिँ हाम्रो नेपालमा चाहिँ युट्युबरहरू पनि कमै छन् होइन, जुन चाहिँ त्यसको अनुसार चाहिँ हाम्रो युट्युबमा जति पनि भित्र कुनै पनि कम्पनीले भनौँ एउटा उसको वेबसाइटमा कतिको मान्छे भुल्छ भन्ने कुराहरू हुन्छ नि। प्लस हाम्रो नेपालको चाहिँ युट्युबरमा पनि पुरा इन्डियाकै युट्युबहरू चल्छ क्या, त्यही भएर इन्डियाले नै कभर गरेको छ नेपाललाई पनि। त्यसको कारणले गर्दा चाहिँ नेपाल भनौँ न नेपालको कम्पनी इन्डिया चाहिँ एकदमै ठुलो छ, त्यहाँ धेरै मान्छेहरू छन्, सो त्यहाँ चाहिँ उनीहरू चाहिँ सपोर्टको लागि राखेको। अब फ्युचरमा सायद चाहिँ हामी चाहिँ नेपालमा पनि देख्न सक्छौँ, राम्रो।
राम्रो युट्युबरहरू आउनुभयो भने हुनुहुन्छ, तर अझ पनि धेरै मात्रामा आउनुभयो भने चाहिँ नेपालीको जुन युट्युब छ नि, नेपालको च्यानलहरू, नेपाली युट्युबहरू पनि नेपालमा चाहिँ धेरै मात्रामा चल्यो भने चाहिँ फ्युचरमा चाहिँ हामीले पनि ल्याउन सक्नेछौँ। त्यही नै हो मेन इस्यु चाहिँ, के भन्छ हाम्रो चाहिँ युट्युबहरू बहुत कम मात्रामा चल्छ क्या, त्यस कारणले पनि हो। अब फ्युचरमा चाहिँ डेफिनेटली युट्युबले अब युट्युब नेपाल भनेर चाहिँ दिन पनि सक्छ, तर चाहिँ त्यसको लागि चाहिँ धेरै नै टाइम लाग्छ। यसै गरी अर्को कमेन्ट रहेको छ, सपना बोहराले भन्नुहुन्छ, दाई which is the best mobile among. ओ है, उहाँ चाहिँ 5-6वटै मोबाइल दिनुभएको छ, Samsung M30s, okay, Redmi Note 8 Pro, Realme XT, Realme 6 र Oppo F11 and Mi A3। सपनाजी, मेन चाहिँ तपाईँलाई के को लागि चाहिएको त्यो भन्नुभएको चाहिँ एकदमै सजिलो हुन्थ्यो। र सेकेन्ड कुरा चाहिँ तपाईँ त्यो जुन कति पनि कम्पनी भन्नुको चाहिँ नि, कम्पनीको हिसाबले मैले हेर्ने हो भने चाहिँ मलाई पर्सनली चाहिँ सामसुङका मोबाइलहरू चाहिँ एकदमै मनपर्छ। सो सामसुङ ग्यालेक्सी M30s चाहिँ म नम्बर 1मा राख्छु because of its display, camera and battery backup, जुन चाहिँ 6000 एमएचको ब्याट्री दिन सक्नुहुन्छ तपाईँले, अझ कुनै पनि कम्पनीले लिएर आएको छैन जहाँसम्म मलाई लाग्छ। सो सस्तो र राम्रोमा तपाईँले मोबाइल हेर्नुहुन्छ भने चाहिँ Redmi Note 8 Pro is the one of the best। यसको चाहिँ डिजाइन, लुक्सहरू, गेमिङ मोबाइल छ, एकदमै राम्रो मोबाइल रहेको छ। Realme XT र Realme 6 चाहिँ उस्तै उस्तै हो, म चाहिँ तिनीहरूलाई चाहिँ थर्डमै राख्छु। र Oppo F11 चाहिँ हल्का पुरानो भइसकेको छ है, पुरानो भएको कारणले गर्दा त्यसलाई चाहिँ छोडिदिनु। र Mi A3 को चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ Mi A3 चाहिँ Mi A4 आइसकेको आउने तयार गरिरहेको छ भने चाहिँ Mi A3 is the best for you, किनभने चाहिँ सस्तो पनि छ, राम्रो पनि छ, 32 मेगा पिक्सलको सेल्फी क्यामेरा पनि रहेको छ। तपाईँ टिकटकमा भिडियो बनाउनु या सेल्फी लभर हुनुहुन्छ तपाईँको लागि चाहिँ एकदमै राम्रो छ। यसमा चाहिँ तपाईँले चाहिँ 3 इयरको चाहिँ सफ्टवेयर अपडेट पाउनुहुन्छ गुगलबाट, भने चाहिँ भनिला फ्लेभरको अपरेटिङ सिस्टम छ, यो पनि एकदमै राम्रो रहेको छ। बाँकी चोइस त अब तपाईँलाई कुन मनपर्छ त्यही अनुसार तपाईँले ल्याउन सक्नुहुनेछ। यदि क्यामेरा, डिस्प्ले, डिजाइन होइन तपाईँले राम्रो खोज्नुभएको छ भनेपछि battery, go for Samsung Galaxy M30s। तपाईँ चाहिँ लुक्स र डिजाइनहरू राम्रो खोज्नुभएको छ र सस्तो मोबाइल चाहिँ खोज्नुभएको छ भने चाहिँ Redmi Note 8 Pro is good for you। अति अन्त सस्तो चाहिएको त मी छँदैछ, Mi A3 एकदमै राम्रो, तपाईँ 3 वर्षको चाहिँ सफ्टवेयर अपडेट पनि पाउनुहुन्छ। बाँकी त डिजाइनहरू मात्रै हुन् होइन, ओप्पो र उसको चाहिँ डिजाइनहरू मात्र। Oppo F11 चाहिँ पुरानो भइसकेको छ। म चाहिँ के भन्छ, तपाईँ चाहिँ Oppo F11 चाहिँ नजानु कि, किनभने तपाईँ चाहिँ अपडेटहरू पाउनु, नयाँ नयाँ फिचरहरू तपाईँले चाहिँ युटिलाइज गर्न सक्नु हुँदैन, त्यस कारण चाहिँ don't go for त्यो पुरानो मोबाइलमा। यसै गरी अर्को कमेन्ट रहेको छ, आर्यल पौडेलले भन्नुभएको छ, नोकिया मोबाइलको प्राइस, कन्फिगरेसन नेपाली मार्केटमा के कति छ, यसको बारेमा पनि एउटा भिडियो। ओके हुन्छ, मैले सायद बनाएको जस्तो लागिरहेको छ, त्यो चाहिँ म एकचोटि हेर्छु, त्यसपछि डेफिनेटली म तपाईँको लागि चाहिँ नोकियाको चाहिँ बनाउने नै छु फर स्योर। तपाईँले छिटै चाहिँ नोकियाको मोबाइलका सम्पूर्ण जुन प्राइस लिस्ट र कन्फिगरेसन तपाईँले देख्न सक्नुहुनेछ। And thank you for your valid comment also। यसै गरी उहाँले नै कमेन्ट गर्नुभएको छ, सर सामसुङले 600 मेगा पिक्सलवाला क्यामेरा लन्च गर्छ। ओके, यो चाहिँ रुमर्समा साँचो हो भनेर उहाँले भन्नुभएको छ। यसलाई मैले के भनौँ है, रुमर्स त नभनौँ, किनभने चाहिँ सामसुङले यस that's for sure 2020मा चाहिँ सामसुङले चाहिँ 600 मेगा पिक्सलको सेन्सरलाई लिएर आउँछु भनेर भनेको छ। उनीहरूले आफ्नै सामसुङको न्युज रुममा चाहिँ उनीहरूले भनेको छ, यो चाहिँ कन्फर्म हो के, it's not the rumour पनि भन्न मिल्दैन हामीले चाहिँ, यो चाहिँ कन्फर्म हो। किनभने चाहिँ सामसुङले अफिसियली रूपमा भनेको छ कि हामीले चाहिँ 108 मेगा पिक्सललाई अलरेडी इन्ट्रोडक्सन गरेका छौँ, यसको साथसाथ हामी चाहिँ 150 मेगा पिक्सलको लागि काम गरेका छौँ र एन्ड अफ 2020 नभए पनि बिगिनिङ अफ 2021मा चाहिँ 600 मेगा पिक्सलको सेन्सरलाई हामीले ल्याउँछौँ भनेर चाहिँ उनीहरूले भनेका छन्। भने चाहिँ डेफिनेटली फ्युचरमा हामीले चाहिँ 600 मेगा पिक्सलको क्यामेरालाई देख्न सक्छौँ भने चाहिँ हाम्रो ह्युमन आईभन्दा पनि बेटर मेगा पिक्सलवाला क्यामेरा चाहिँ सामसुङले लिएर आउने तयारी गरिरहेको छ, यो चाहिँ सत्य नै हो। यसै गरी अर्को कमेन्ट रहेको छ, उहाँकै कमेन्ट रहेको छ, नेपाली मार्केटमा त्यति धेरै मात्रामा रियलमी र ओप्पोको फोनहरू देख्न पाइँदैन वाइ? त्यसमा चाहिँ त्यही हो, हामीले चाहिँ मार्केटिङ स्ट्राटेजीले हेर्दाखेरि चाहिँ रियलमी र ओप्पो अब अलमोस्ट सेमै भन्दा हुन्छ होइन। तिनीहरूले के गर्छ भने चाहिँ त्यहाँको मोबाइल चाहिँ धेरै मात्रामा चाहिँ नेपालमा आउँदैन, धेरै नचलेर हो या एक्ज्याक्टली हामीलाई पनि थाहा भएन, या उनीहरूको रेट पनि हुँदैन क्या। मेन कुरा चाहिँ नेपालमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ होइन, मेन हेर्नु हामी चाहिँ प्राइस चाहिँ एकदमै सेन्सिटिभ छ क्या हाम्रो साउथ एसियामा होइन। साउथ एसियामा नै प्राइस चाहिँ हाम्रो सेन्सिटिभ हुन्छ। अब रेडमीसँग चाहिँ उसको टक्कर गर्न पर्ने हुन्छ, रेडमीसँग चाहिँ सायद मिल्दैन क्या प्राइस, त्यति मात्रामा खपत हुँदैन होला सायद, त्यस कारणले गर्दा पनि होला, एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन। तर जहाँसम्म चाहिँ मैले चाहिँ स्टडी गर्दाखेरि मैले के भेटाएँ भने चाहिँ रियलमीका मोबाइल धेरै मात्रामा चल्दैन, अनि त्यसले चाहिँ रेडमीसँग कम्पेयर गर्नुपर्ने हुन्छ र जति बढी मात्रामा मोबाइल ल्यायो त्यति नै भ्याटहरू चाहिँ सेम लाग्छ, जति थोरै मोबाइल इम्पोर्ट गरे पनि भ्याट चाहिँ बढी नै हुन्छ, त्यति नै लाग्छ भन्ने कुरा पनि मैले देखेको थिएँ, एउटा आर्टिकलमा पढेको थिएँ। So might be that is the reason। र फ्युचरमा चाहिँ हामी चाहिँ रियलमीका विभिन्न मोबाइलहरू चाहिँ देख्न सक्छौँ, यस्तो लिक्सहरू पनि आइसकेका छन्। यसै गरी अर्को कमेन्ट पनि उहाँले नै गर्नुभएको छ, नोकिया 6.2 एन्ड नोकिया 7.2 को रेट नेपाली मार्केटमा के कति छ?
जहाँसम्म मलाई लाग्छ नोकिया 6.2 चाहिँ नेपाली मार्केटमा चाहिँ एभाइलेबल छैन, छ कि छैन भन्नुभएको चाहिँ छैन नोकिया 6.2। यदि आयो भने 16,000सम्म चाहिँ हुन पनि, किनभने चाहिँ यो $150 चाहिँ उनीहरूले लन्च गरेको थियो भनेपछि नोकिया 7.2 चाहिँ तपाईँले चाहिँ नेपालमा पाउनुहुन्छ। स्पेसल चाहिँ सस्तो दिनमा तपाईँले एकदमै राम्रो मूल्यमा चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ 23,979 रुपियाँ चाहिँ सस्तो डिलमा रहेको छ। सस्तो डिलमा तपाईँले चाहिँ नोकिया 7.2लाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट रहेको छ, एक्चुअली उहाँकै रहेको छ, आर्यन पौडेलजीले भन्नुहुन्छ ब्रो गोरिल्ला ग्लास प्रोटेक्ट भनेको मोबाइलमा टेम्प्लेट जुन छ ग्लास लाउन नेसेसरी छ र? जहाँसम्म मलाई लाग्छ कि 5 भन्दा माथिकोमा तपाईँ चाहिँ लाउनै पर्छ भन्ने छ त लायो भने चाहिँ राम्रो हो कि। म चाहिँ त्यो हुन्छ जहिले पनि, किनभने चाहिँ जो जहिले पनि हामी चाहिँ पहिले तपाईँहरूले चाहिँ लाउँदा चाहिँ एकदमै राम्रो छ, लाउनै पर्छ भन्ने चाहिँ छैन। म चाहिँ हल्का चाहिँ कोतारिँदैन भन्ने मात्र त त्यस्तो पछाडि हो भने त अब पर्पसली कोतार्यो भने चाहिँ कोतार्नु चाहिँ कोतारिन्छ। अब गोरिल्ला ग्लास 6 भन्दा माथिको चाहिँ त्यस्तो राम्रो आउँछ भन्ने चाहिँ कुराहरू आएको छ। र त्यसमा चाहिँ मेन कुरा हुन्छ तपाईँको युजेसमा पनि हुन्छ, तर कसरी अब क्वालिटीमा राख्नुहुन्छ, त्यो सँगसँगै के के कुराहरू राख्नुहुन्छ होइन, त्यस्तो खालमा चाहिँ भर पर्छ। तर तपाईँ चाहिँ गोरिल्ला ग्लास 5सम्म चाहिँ तपाईँले चाहिँ पर्दैन, 5लाई चाहिँ पर्दैन, त्यहाँ तल चाहिँ तपाईँ चाहिँ लाउनु नै बेस्ट हुन्छ। त म चाहिँ के हुन्छु, लाउनु नै बेस्ट नै हुन्छ, हल्का पातलो खालको भयो भने लाउँदाखेरि चाहिँ बेस्ट नै हुन्छ। झन् थाहा हुँदैन, कहिले चाबीसँग लाउँछ, कता कता लाउँछ, त्यो कोतारिन भन्ने मात्र अब त्यसको धार पनि कुन अनुसार हुन्छ त्यसमा पनि भर पर्छ नि होइन र। रेहन सापकोटाले भन्नुहुन्छ हेलो दाइ के छ खबर? एकदम राम्रो छ रेहन सर, I hope तपाईँको पनि सबै कुरा चाहिँ राम्रो भएको होला। यसै गरी चाहिँ वाइफ बेबिजको सबै सबैलाई सही छ, तपाईँको पनि फ्यामिलीहरू चाहिँ सबै राम्रो हुनुहुन्छ होला र राम्रो तरिकाले बस्नुभएको होला। यो जुन भइरहेको छ आउटब्रेकको लागि सो बाहिर जानुभएको छैन होला, बाहिर नजानु होला, सो राम्रोसँग बस्नु होला। अनि हाम्रो फ्यामिली पनि सो फार सो गुडै भन्नु पऱ्यो। So thank you very much for your question. यसै गरी उहाँले के भन्नु चाहनुहुन्छ चाहिँ दाइ यो लकडाउन सकेपछि कुन कुन फ्ल्यागसिप लेभलका मोबाइलहरू चाहिँ ओके, यसमा चाहिँ फ्ल्यागसिप लेभलको मोबाइल हामीले यो चाहिँ लिक्स रुमर नै हो, हामीसँग एक्ज्याक्टली थाहा छैन, तर चाहिँ जुन हामीले चाहिँ स्वामीको चाहिँ मी 10लाई देख्न सक्छौँ भन्ने कुरा आएको छ, जुन चाहिँ फ्ल्यागसिप लेभलकै मोबाइल हो। यसो मी 10 लाइट पनि सायद आउँछ होला। यसो चाहिँ ओप्पोको पनि आफ्नो फ्ल्यागसिप लेभलको मोबाइल चाहिँ नेपालमा छिटै आउँछ भन्ने कुराहरू आएको छ। भनेपछि यसको साथसाथै आइक्यूको जुन चाहिँ आइक्यू नियोन 3 पनि नेपाली मार्केटमा आउँछ भन्ने कुरा आएको छ। सबैभन्दा पहिला चाहिँ सामसङ ग्यालेक्सी M31 चाहिँ नेपाली मार्केटमा हामी देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। त्यो चाहिँ अब केही दिनपछि चाहिँ थाहा पाउनेछ। यो लकडाउन चाहिँ कहिलेसम्म हुन्छ र कहिले खुल्छ त्यो पनि मेन कुरा चाहिँ रहेको छ के। यसै गरी अर्को कमेन्ट रहेको छ, विजय मान्दाज्यूले भन्नुहुन्छ आमामा के हो दाइ के छ खबर भन्नुभएको छ। एकदमै सही छ, सबै राम्रै छ, तपाईँलाई पनि सबै राम्रै होला, तपाईँको फ्यामिली पनि सन्चै हुनुहुन्छ, राम्रै हुनु होला। यसमा चाहिँ उहाँले भन्नुभएको छ ब्रो हाम्रो नेपालमा फर्स्ट स्न्यापड्रागन 865 वाला प्रोसेसर भएको मोबाइल कुन हुन्छ र भन्नुभएको छ। मी 10 चाहिँ आउने चाहिँ लिक्सहरूमा आएको छ, मी 10 चाहिँ छिटै आउँछ भन्ने कुरा आएको छ। ग्लोबल रूपमा उनीहरूले चाहिँ लन्च गरिसकेको छ अनलाइन भनेपछि हामीले चाहिँ लकडाउन पछि मी 10लाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। साथमा चाहिँ आइक्यूको जुन चाहिँ आइक्यू 3 नियोन पनि आउँछ भन्ने कुरा आएको छ। अब त्यो चाहिँ केही दिनपछि हामीले थाहा पाउनेछौँ। जुन चाहिँ लकडाउन र ब्रेकआउट चाहिँ सक्यो भने चाहिँ अब हेरौँ कुन चाहिँ मोबाइल चाहिँ पहिला आउँछ। हुन त यो 5G भेरिएन्सको मोबाइल ल्याउन चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ तछाडा मछाड गरिरहेको छ नेपालमा। सो अब हेरौँ केही दिनपछि चाहिँ हामीले चाहिँ यसको एक्ज्याक्टली चाहिँ थाहा पाउने नै छौँ। मेन त लकडाउनले नै मार्यो के। यसै गरी अर्को कमेन्ट रहेको छ, सुदीप लामाले भन्नुहुन्छ दाइ मलाई एउटा फ्ल्यागसिप फोन चाहिएको छ विथ स्न्यापड्रागन 865 वाला। त्यही हो सुदीप सर, स्न्यापड्रागन 865 वाला चाहिँ मी 10 चाहिँ नेपालमा आउँछ भने चाहिँ एकदमै लिक्सहरू आएको छ भने चाहिँ वेट फर it. यो लकडाउन जब सक्यो त्यसपछि हामी चाहिँ दुई चारवटा मोबाइलहरू चाहिँ देख्न नै सक्नेछौँ नेपाली मार्केटमा। सो वेट गर्नु होला होइन, यो फ्ल्यागसिप जुन यो लकडाउनहरू भइरहेको छ त्यसपछि डेफिनेटली हामी चाहिँ पाइन्छ नेपाली मार्केटमा पनि। कुशलजीले भन्नुहुन्छ इन्डियनहरूको कपी नगरिकन Friday tech news and Saturday चाहिँ क्युएनए गर्नु न। ओके फाइन, त्यसको लागि हामीलाई हेर्नु नै पर्छ। एक्चुली कपी चाहिँ भन्न मिल्दैन क्या, कपी चाहिँ मैले गरेको होइन, कस्तो चाहिँ मेरो टाइमै त्यस्तै हुन्छ कि, त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ फ्राइडे चाहिँ टेक न्युज दिन अलिक गाह्रो भएर चाहिँ मैले दिएको। त्यो चाहिँ हेरौँ ल होइन, यदि चाहिँ मिल्यो भने टाइमले चाहिँ भ्याएसम्म चाहिँ म चाहिँ फ्राइडे टेक न्युज अनि सटरडे चाहिँ क्युएनए चाहिँ डेफिनेटली लिएर आउनेछु। त्यसको लागि चाहिँ मलाई चाहिँ आफ्नो सेड्युल पनि मिलाउनु पर्ने हुन्छ। मेन त सेड्युलले गर्दाखेरि हो, जब पनि गर्नै पऱ्यो होइन, मेन चाहिँ त्यसले गर्दाखेरि मात्र म त्यो हेर्छु है, कपी भन्दा पनि त्यो मेन कुरो भनेको चाहिँ हाम्रो चाहिँ सेड्युल चाहिँ नमिलेर म सेड्युल चाहिँ मिलाउनु चाहिँ प्रयास त गर्ने नै छु। यसै गरी अर्को कमेन्ट रहेको छ, एम सङ्गमजीले भन्नुहुन्छ 25 र 30 के लाग्ने बेस्ट मोबाइल गेमिङ मोबाइलको बारेमा भने चाहिँ कुरा गर्नु रहेछ। गेमिङ मोबाइलको लागि मैले भने तपाईँको लागि चाहिँ 25 देखि 30 भन्नु चाहिँ रेडमीको जुन चाहिँ रेडमी नोट 8 प्रो नै रहेको छ। रेडमी नोट 8 प्रो चाहिँ एकदमै राम्रो रहेको छ नेपालको माहौलमा, जुन तपाईँ चाहिँ 30,000 रुपिसको अन्डरमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ भने चाहिँ त्यो नै एकदमै राम्रो रहेको छ। यसै गरी अर्को कमेन्ट रहेको छ, पर्वतले भन्नुको छ दाई मलाई स्न्यापड्रागन 865 एन्ड 90 हर्ज रिफ्रेस भएको एकदमै ओके। त्यो चाहिँ एक्चुअली मी 10 नै आउने कुरा आएको छ। मी 10 चाहिँ अलरेडी नै लन्च भइसकेको छ ग्लोबली रूपमा। यदि तपाईँले चाहिँ सक्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अलिबाबाबाट कन्ट्याक्ट गर्नु, नभए चाहिँ इन्डियामा चाहिँ छिटै लन्च हुने कुराहरू आएको छ, त्यहाँबाट तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यही नै आउँछ। त्यसपछि अब आउने भनेको चाहिँ आइक्यूको उनीहरू चाहिँ आउने चाहिँ तयारी गरिरहेको छ। मेन चाहिँ लकडाउनको कारणले गर्दा ब्रेकआउट भइरहेको छ, यसको कारणले गर्दा चाहिँ केही ढिलो होला जस्तो लागिरहेको छ। तर चाहिँ मीले चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गरेको छ भने चाहिँ तपाईँले एकचोटि चाहिँ अलिबाबामा चाहिँ ट्राई गर्नु न है, तपाईँलाई एकदम छिटो चाहिएको हो। नभए इन्डियामा चाहिँ तपाईँ उसमा पनि हेर्न सक्नुहुन्छ। जस्तै OnePlus 8 पनि आइसकेको छ, 8 प्लस हो, तपाईँले एकचोटि त्यो मनपर्छ त्यो पनि हेर्नु न, इन्डियामा चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यसै गरी अर्को कमेन्ट रहेको छ, हिमुमु ग्यामिङले चाहिँ भन्नुभएको छ, सर रियलमी C3 नेपालमा छ कि छैन? ओके, रियलमी C3 चाहिँ नेपालमा छैन, नयाँ भर्जन चाहिँ आउनु लागेको छ। रियलमी C3 को चाहिँ तिनवटा क्यामेरा भएको चाहिँ लन्च हुन्छ भन्ने कुरा आएको छ र यसको प्राइस चाहिँ 16,979 हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। भने लकडाउन पछि हामी चाहिँ थाहा पाउँछौँ कि रियलमीको चाहिँ नयाँ आएको रियलमी C3 चाहिँ नेपाली मार्केटमा चाहिँ त्यो चाहिँ हामीले चाहिँ देख्न सक्नेछौँ। सुजनले भन्नुको छ, दाइ मेरो क्वेसन यो हो कि इन्डियामा लन्च हुने मोबाइल त्यही मोबाइल नेपालमा आउने हो र होइन? अनि त्यो चाहिँ कति टाइम लाग्छ त नेपाली मार्केटमा आउनको लागि? एक्चुअली चाहिँ के हुन्छ चाहिँ नेपालमा चाहिँ पछि नै आउँछ, जुन चाहिँ इन्डियामा लन्च हुन्छ, अरू चाहिँ कन्ट्रीमा लन्च भइसकेपछि मात्र नेपालमा चाहिँ ढिलो नै आउँछ। किन भनेपछि नेपाल त्यति धेरै मात्रामा चाहिँ उनीहरूको चाहिँ मोबाइलहरू चाहिँ बिक्दैन या होइन कुनै पनि त्यस्तो कारण भएको कारणले गर्दा चाहिँ र नेपालमा पनि हाम्रो चाहिँ नेपालमा जुन पनि कम्पनीहरू छ उहाँले पनि छिटै चाहिँ मोबाइलहरू चाहिँ ल्याउनु हुन्न। यदि हामीले रेडमीकै कुरा गर्ने हो भने चाहिँ नेपाल चाहिँ सबैभन्दा छिटो मोबाइलको हामीले कुरा गर्ने सामसुङको मोबाइलै छिटो मात्र छिटो आउँछ र यसको प्राइसहरू मात्रै राम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ केही मात्रै ढिलो हुन्छ। यसको लागि चाहिँ उनीहरूको आफ्नै गभर्मेन्ट र उनीहरूको चाहिँ आफ्नै चाहिँ पोलिसीहरू छ, त्यसको कारणले गर्दा चाहिँ नेपाली मार्केटमा चाहिँ मोबाइलहरू चाहिँ ढिलो नै आइरहेको छ। यसै गरी अर्को कमेन्ट रहेको छ, उहाँले नै गर्नुभएको छ, दादा पोको X2 कहिले लन्च हुन्छ नेपालमा भन्नुभएको छ। नेपालमा चाहिँ छिट्टै लन्च हुन्छ भन्ने कुरो चाहिँ आएको थियो पहिला चाहिँ, अहिले चाहिँ यो लकडाउन भइसक्यो। यसको कारणले गर्दा चाहिँ अहिलेसम्म चाहिँ अफिसियल रूपमा चाहिँ कुनै अपडेट छैन। यदि हामीले लिक्स रुमरको कुरालाई मध्यनजर गर्नु चाहिँ एन्ड अफ मे नभए जुनमा चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ आएका छन्। यसै गरी अर्को पनि रहेको छ, इन्डिया र नेपालको मोबाइल प्राइसमा के कति फरक हुन्छ भन्नुभएको छ। उहाँ चाहिँ त्यो एक्चुअली चाहिँ उनीहरूको चाहिँ पर्सेन्टेजमा चाहिँ हल्का फरक हुन्छ, जस्तै 13% चाहिँ 10 छ उनीहरूको छ, 13% प्लस भ्याटले गर्दा चाहिँ हल्का चाहिँ डिफ्रेन्स चाहिँ हुन्छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यो जुन कम्पनीहरू हेरी हेरी पनि हुन्छ क्या, सामसुङ चाहिँ धेरै मात्रा चाहिँ राख्दैन, रेडमीले पनि त्यति धेरै प्राइसहरू राख्दैन, अरूको चाहिँ प्राइसहरू चाहिँ धेरै नै राखिरहेका हुन्छन्। सो कति मात्रामा बिक्छ त्यो अनुसार उनीहरूले अब कति मात्राको चाहिँ मोबाइल उनीहरूले इम्पोर्ट गर्छ त्यो अनुसार उनीहरूको ट्याक्स हुन्छ र त्यही अनुसारले चाहिँ प्राइसहरू पनि हुन्छ। जुन मोबाइल चाहिँ धेरै मात्रामा बिक्छ नि उनीहरूको चाहिँ प्राइसहरू चाहिँ राम्रो तरिकाले उनीहरूले राखिरहेका हुन्छन्। यसै गरी अर्को कमेन्ट रहेको छ, गोयलजीले भन्छ तपाईँको मोबाइलको ब्रान्ड मन पर्यो, okay thank you very much, तर तपाईँको शब्दको ब्रान्ड मन परेन किन भनेपछि एउटा मोबाइल किन्नको लागि किडनी बेच्नुपर्छ भन्नुभएको छ। त्यो चाहिँ एक्चुअली चाहिँ के भन्नु है तपाईँलाई, काइन्ड अफ मिम्स हो यो चाहिँ होइन। जहिले पनि आइफोनले भनौँ न, अब एप्पलले आफ्नो आइफोनलाई चाहिँ लन्च गर्छ नि, यो भइरहेको छ क्या। चाइनामा चाहिँ रियल केस भएको थियो, आफूले चाहिँ एउटा मान्छे आफ्नो किडनी बेचेर चाहिँ किनेको थियो, त्यसपछि यो चाहिँ एउटा चाहिँ मिम्स नै भएको। यस्तो चाहिँ त्यस्तो चाहिँ होइन, तपाईँलाई त्यस्तो लाग्यो सरी फर that. त्यो चाहिँ हाम्रो चाहिँ एउटा मिम्स हो, जसले पनि भन्छ, मैले मात्र होइन। तपाईँले चाहिँ यदि चाहिँ गुगलमा गएर सर्च गर्नुहुन्छ चाहिँ यस्तो खालको चाहिँ तपाईँलाई मिम्सहरू भयो यस्तो खालको भिडियो चाहिँ धेरै नै भेट्नुहुन्छ। र thank you very much for तपाईँलाई चाहिँ हाम्रो चाहिँ च्यानल चाहिँ मन परेको रहेछ र तपाईँको चित्त पनि हल्का दुखेको रहेछ र त्यस कारणले चाहिँ होइन, त्यस्तो चित्त चाहिँ दुखाउनु पर्दैन, एउटा एउटा मिम्स मात्रै हो। जहिले पनि एप्पल कम्पनीले आफ्नो मोबाइललाई लन्च गर्छ, त्यसै गरी यो मिम्स त आउँछ नै, तपाईँले चाहिँ गुगल पनि गर्न सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट रहेको छ, हरि बस्ने भन्छ सर मी 10 को प्राइस ओके, अनि रेडमी नोट 9 प्रो म्याक्सको पनि प्राइस चाहिएको छ। उहाँले भन्नुभएको छ ठिकै छ। रेडमी मीकै यदि हामीले कुरा गऱ्यौँ चाहिँ मी चाहिँ अब दुईवटा भेरिएन्समा मात्रै नेपाली मार्केटमा आउँछ भन्ने चाहिँ कुरा आएको छ। 8 GB RAM र 128 GB स्टोरेजवाला चाहिँ 74,999 र 8 GB RAM 256 GB स्टोरेजवाला चाहिँ 84,999 जति हुन्छ भन्ने कुरा चाहिँ बाहिर आएको छ। यो लिक्सा रुमरको प्राइस हो। र हामी चाहिँ रेडमी नोट 9 जुन छ उसको प्रो म्याक्सकै कुरा गर्ने हो भने चाहिँ यो चाहिँ अब तिनवटै भेरिएन्समा आउँछ भन्ने कुरा आएको छ भने। यसै गरी यसको चाहिँ प्राइसकै यदि हामीले कुरा गर्ने हो भने चाहिँ यो पनि लिक्सा रुमरको चाहिँ प्राइस हो। 6 GB 64लाई चाहिँ 26,000, यसै गरी चाहिँ 6 128 GB को लागि चाहिँ 30,300 र यिनीहरूको जुन चाहिँ पावरफुल भेरिएन्स रहेको छ 8 GB र 128 GB स्टोरेजवालालाई चाहिँ 33,000 रुपियाँसम्म हुने चाहिँ सम्भावना रहेको छ। यो सम्पूर्ण प्राइसहरू चाहिँ लिक्सा रुमरको मात्रै हुन्। यसै गरी अर्को कमेन्ट रहेको छ, HD ग्यामाले भन्नुभएको छ लकडाउनको बेला कताबाट मोबाइल किन्न मिल्छ भन्नुभएको छ। तपाईँले चाहिँ एकचोटि अनलाइनमा चेक गर्नु भने दराजले चाहिँ सायद दिन्छ होला, उनीहरूले अति आवश्यकता चिजहरू चाहिँ उनीहरूले डेलिभरी गरिरहेको छ, तर तपाईँले एकचोटि हेर्नु भने सायद चाहिँ है अब यदि मोबाइल पनि अति आवश्यक चिजमा पऱ्यो भने चाहिँ नपर्न त नपर्ने, तर के अरे एकचोटि चाहिँ पार्नै पर्ने हो मोबाइल पनि हाम्रो चाहिँ आवश्यकता चिजमा। तर हेरौँ एकचोटि दराजतिर हेर्नु न, तपाईँले अनलाइनले कसले दियो भने चाहिँ हो, नत्र भने चाहिँ गाह्रो नै छ। यसै गरी अर्को कमेन्ट रहेको छ, मिलनज्यूले भन्नुभएको छ Samsung Galaxy M31 8 GB RAM 128 GB स्टोरेजवाला कति पर्छ? अहिले चाहिँ लन्च त नेपालमा भएको छैन क्या, नेपालमा चाहिँ अब लकडाउन पछि नै लन्च हुन्छ भने चाहिँ लिक्स रुमर आएको छ भने चाहिँ यिनीहरूको प्राइसहरू पनि लिक्स रुमरकै रहेको छ, जुन चाहिँ यिनीहरूको चाहिँ हाई भेरिएन्स रहेको छ 8 GB RAM 128 GB स्टोरेजवालाको प्राइस चाहिँ 32,999 चाहिँ हुने सम्भावना रहेको छ। केही दिनपछि त हामीले चाहिँ थाहा पाउने नै छौँ। यसै गरी अर्को कमेन्ट रहेको छ, हरि बस्नेले भन्नुहुन्छ सर मी 10 को प्राइस र फिचर। मी 10 को फिचरको बारेमा चाहिँ मैले अलरेडी नै भिडियो बनाइसकेको छु। यिनीहरूको जुन लिक्स रुमरको प्राइसहरूको पनि मैले भिडियो चाहिँ बनाइसकेको छु, तपाईँले हाम्रो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। यदि हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ तिनवटा भेरिएन्समध्ये चाहिँ दुईवटा भेरिएन्स मात्रै नेपाली मार्केटमा आउँछ भन्ने चाहिँ लिक्स रुमर आएको छ भने चाहिँ यिनीहरूको जुन स्टार्टिङ भेरिएन्स चाहिँ 74 75 के हुन्छ भन्ने कुरा आएको छ भने चाहिँ जुन मिडियम भेरिएन्स छ, जुन चाहिँ मिड भेरिएन्स हुन्छ 8 GB RAM 256 GB स्टोरेजवाला चाहिँ नेपाली मार्केटमा हामीले चाहिँ 85,000 रुपियाँसम्म चाहिँ पाइन्छ भन्ने कुरा पनि आएको छ भने चाहिँ 85देखि 90,000 रुपियाँ चाहिँ यो आउने छ। उनीहरू चाहिँ ग्लोबल रूपमा चाहिँ लन्च गरेका छन्। अब हेरौँ केही दिनपछि हामीले थाहा पाउने नै छौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँहरूलाई पनि कुनै पनि यस्तो जिज्ञासा छ भने तपाईँलाई पनि ह्यासट्याग लगाएर चाहिँ ह्यासट्याग टेक नेप्स या आस्क पबिन्द्र, अब ह्यासट्याग मात्र लगाएर पनि तपाईँले चाहिँ आफ्नो जति पनि जिज्ञासाहरू छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ र अर्को हप्ता चाहिँ तपाईँहरूको चाहिँ कमेन्टको चाहिँ रिप्लाई चाहिँ हामीले दिने प्रयास गर्ने नै छौँ। र साथीहरू यदि तपाईँले चाहिँ अझसम्म पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु, तिनवटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.